चिनी चाहियो,
घिउ चाहियो। सेलरोटी बनाउने जिम्मा छ मेरो साथीहरू आज।
चामल भिजाएको छ, त्यसलाई मैले अहिले भात पकाइदिएँ। यसो खानासाना खिलाउँदा पनि भयो हामीलाई।
के छ कसो छ होइन,
फेरि अगाडि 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 अगाडि
ब्लगमा हो के अरे समाचारमा हो तपाईँ बोल्ने पत्रकार मजदुर। ल तपाईँ पनि तपाईँलाई फोटो। ल म पनि छु नि त यता साइडमा।
सर।
हजुर खानु न।
ए बा, अघि नै खान्थेँ मैले।
ए अब त हामी पनि खानुपर्छ हौ त्यो त।
म त खाँदिनँ कि यो चिसो भनेर म टाढा
दिन पर्दैन, बोकेर हिँड्दा झ्याउ भएको थिएन, फोटो खिच्दा यत्रो गोजी किन बोकेर हिँड्दा रहेछ।
ल हेलो गाइज, हामी चाहिँ धेरै वर्षपछि चाहिँ यो ठाउँमा आइयो। पुसान हेउन्डे चाहिँ धेरै आएको घुम्न,
तर यहाँसम्म नआइने कि उतैबाट फर्किन्छ अहिले पनि हामी।
यहाँसम्म चाहिँ आएको थिएनौँ हामी।
त्यो उमा नजाने,
जान
त्यहाँ नाम लेखेर भिडियो बनाउनु पर्ने
जान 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 जान, अब त्यतै जाने, त्यतै
त्यहाँ जाने,
कहाँ?
निस्किने क्या हामी। अब
त्यताबाट निस्किने।
उता हिउन्दे बिच अझै मेन बालुवामा गएर त्यसो उफ्रिने
ए
अघि नै त पौडी नि खेलेको थियो र पौडी खेल्न बन्द भयो होला।
जाडो।
चिनी चाहियो,
घिउ चाहियो। सेलरोटी बनाउने जिम्मा छ मेरो साथीहरू आज।
चामल भिजाएको छ, त्यसलाई मैले अहिले भात पकाइदिन्छु कि अहिले कि।
चामल
त्यो कुकिङ पनि भ्लग बनाइहाल्छ नत्र
पुलाउ गरायो हुन्छ, अब त्यो सेलरोटी बनाउने भनेर चामल भिजाएको छु मैले, त्यसको चाहिँ पुलाउ बनाउने आज हाम्रो।
एकजनाले चाहिँ पुरा भ्लग
ट्रेन पनि आएको छ, गइसक्यो।
यस्तैमा त्यो तल ग्लास भएको छ नि
हिउँदेमै
राइट, पसिना।
अर्को साइड होला।
ए होइन, केबल
केबल
गाइड गर्ने जब मजा हुन्छ टुरिस्टहरूलाई लिएर।
उसको लागि ट्रेनिङ सेन्टरमा भन्दै थियो कि हामीलाई
त्यो ट्रेनिङ सेन्टरमा चाहिँ अनुप गुरुङ हो कि को होइन, अनुप गुरुङ
त्योसँग कन्ट्याक्ट गरियो भने छिटो सजिलो हुन्छ कि धेरै
त्यही काम गर्नुको लागि लाग्छ, अरू काम त के गर्छ, घुमेर खान नि पाइयो, पैसा नि आउँछ।
नयाँ ठाउँ गयो, भ्लगहरू खिच्यो होइन, गाइजहरू यसो है
यसो अन्नपूर्ण बेस क्याम्पतिरसम्म पुर्यायो, यसो देखायो, माछा पुख्रै भन्यो, के
भन्यो, भिडियो खिच्यो।
ट्रेनको अलिअलि त्यसको
भन्यो, दल भन्यो,
आफूलाई एक्सर्साइज पनि हुने भयो,
बारेमा जान्ने।
के गर्ने सोच छ क्या मेरो।
राम्रै छ।
ल यो ठाउँमा चाहिँ
विशेष कोरियनलाई प्राथमिकता दिएर
कोरियन ट्रान्सलेटर भएर होइन, गाइड भएर हिँड्नुपर्छ नेपाल गएर।
त्यो माथि सपोर्ट नरहेछ क्या होइन।
नास्ता अब घरै गएर बाबु पेट गडबड होला जस्तो भइसकेको छ।
बाटो बाटो नास्ता गर्दै कहाँ हिँड्ने है।
गाई राम्रो थिएन,
साह्रै होइन, बिमारी हुन्छ नि त।
गाई अर्को
त्यो फेरि अब हामीले त 5-6 घन्टा निदायो भने निद्रा पुग्छ कि, रक्सी खाएर ज्यान गर्दैन नि त।
अलि उमेर पिराख्नु भएकै छ कि होइन त?
पिउँदैन भन्दा भन्दै पिलायो भतिजले
ल देखाउनु, ल खिचाउनु।
म
नि भरोसा।
हर्सिक्सको विज्ञापन जस्तो पनि हुने भयो, एडभर्टाइज।
विज्ञापन कम त नाच्यो अघिल्लो पटकको सलालमा शिव परियारले यो गीत गाएकोमा
यहाँ आएको होइन।
किमेमा आएको थियो, प्रोग्राम थियो।
चन्दन अलि पछाडि आउन तिमी, क्यामेरा अन्त किन अगाडि अगाडि हिँडिरहेको छ र?
ओके,
छुचो भएर यहाँ भ्लग खिचिरहेको छु मैले, केटाहरू बाटो भएर।
अब त्यो युट्युबमा आएको पैसा चाहिँ बाँड्नु भएदेखि अब हामी अलि राम्रोसँग देखिन्छौँ होइन, बोल्छौँ होइन भने फेरि
धेरै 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 सब्सक्राइब गरिदिनु होला।
पार्टनरसिप भयो।
छैन।
सब्सक्राइब लाइक सबै गरिदिनु होला हाम्रो निर्मल सरको भ्लगमा, युट्युब च्यानलमा।
युट्युब च्यानलमा के छ बाबु तिम्रो भन्देऊ युट्युब च्यानलको नाम?
मेरो निर्मल गहतराज आफ्नै आफ्नै नाममा।
निर्मल गहतराज युट्युब च्यानल। ल ल ल ल,
निकोरिन पनि भन्न सक्नुहुन्छ,
निगरिन त छैन, यो निगरिन भन्ने त कोरियन एउटा बजैले चाहिँ नाम राखिदिएको थिएँ, निर्मल भन्न नजानेर निगुरिन भन्ने गर्थे क्या त्यो बजैले।
न्युरिन पनि भन्न।
हेर्दा हेर्दै बुढो बुढो भइएछ, अनुहार बुढो बुढो देख्न लागेछ, अनि ढल्किँदैछ।
यस्तो नि त, यो खाने यस्तो चिजहरू खायो भने छिटो बुढो गराउँछ क्या स्किन।
रक्सी खायो भने फेरि बुढो बनाउँदो रहेछ होइन?
रक्सी खानुहुन्न, बियर चाहिँ खानुपर्छ अरे डक्टरले पनि भन्छ।
ए
म त खान्न बियर रक्सी त्यस्तो भन्ने मेरो छैन, लिने बानी छैन, आदत छैन।
छैन, आदतै छैन क्या तिम्रो।
यता ट्रेन आएको छ साथीहरू है, ट्रेन पनि
यो हो स्काई ब्रिज ट्रेन भन्छ कि के भन्छ हौ,
हेर्नु ब्लु लाइन पार्क रहेछ यसको नाम चाहिँ।
ब्लू लाइन पार्कको ट्रेन रहेछ। ठिक छ।
माथि सर र
समुद्र, विशाल महासागरको हामी
छोडिदिउँ न, बाटो छोडिदिनु न। यता हिँड्नु न, काट यो यताको बाटो हो कि
बौलाहरू
रनिङ गर्ने कताहरूको मान्छे यता छन् होइन,
यो रनिङ चाहिँ यसैले किन गर्नु पर्यो, ठाउँ छैन रनिङ गर्ने, ट्रेडमिलमा गरे हुन्छ होइन।
त्यसले यहीँ गर्न मन लाग्यो।
सधैँ गर्ने हो यो यहीँको बाटो।
ल मेरो कपाल चाहिँ हो के है नि त, बोरो तपाईँको कपाल चाहिँ हो के भन्थ्यो एउटा उसमा ड्रामा।
कपाल छैन, कसले सेम्पू राख्छ।
नाच बढी बाजले टाउको धोएको मेरो कपालको
त्यसो हो नि तिमीले बडी वासै कपाल धोएको ट्याक्र्याक्क भएर कति राम्रो देखिरहेको छ।
त्यस्तै भयो।
स्याम्पू लगाएर सेम्पू भएर बगेर उडाएर मिलाएको मिलाइ गर्नु पर्थ्यो।
होइन म न अनि
अहिले
हिजो केटाहरूले इङ्ग्लिस बोलेर राति
चन्दन सुरज भाइ होला नि,
के गरे।
हाम्रो चन्दनको सुरज भाइ होला नि।
ल हेउन्दे ब्लू लाइन पार्क यो ठाउँमा पनि आइयो। बिचमा उता जाने
उता जाने अब हामी त्यही घर जाने। अहिले अघि आएकोबाट चढिन्न, हिउँदैबाटै चढिन्थ्यो हामी चाहिँ।
अब हिँड्दै त्यही अस्ति स्टेसनबाट त्यहीबाट चढाउनु लाग्यो। दाजु कहाँ आइपुग्यो?
फोन गर न, यही बोलाएको के किमीतिर जानु भनिदिने।
नम्बर छैन।
अँ तिमी त कहाँ यताबाट आएको त नि, यताबाट आउँदा भिड हुन्छ, मेट्रोमा आउँदा नि
केटाहरू क्यामेराभन्दा अगाडि गइसके के फेरि म अगाडि जान्छु कि यार, यहाँ फोटो भिडियो खिचेको छु, म पछाडि लठ्याङ लठ्याङ हिँडिरहेको छु, केटाहरू अगाडि।
त्यहाँबाट ट्याक्सीमा
ठाउँ पनि देखाउने कि मान्छे मात्रै देखाउने?
मान्छे गफ गर्ने मेरो
मेरो पनि छ कि युट्युब च्यानल
हात पनि गल्यो।
मेरो नजराज भन्ने युट्युब च्यानल छ त, भिडियो
ल ठाउँ अनि
यस्तो रहेछ कि मान्छे चाहिँ जे चिज पनि अरू चलिसकेको भन्दा आफूले चाहिँ
युनिक टाइपको
दिइराखेको, कन्टिन्यू दिइराख्ने मान्छे भिडियो पनि हो।
मैले यो धेरै पछि यो ठाउँमा पनि आइयो।
हेलो हेलो भाइ, अहिले हामी यतातिर छौँ। यहाँ माथिबाट सानसानो प्रत्येक उता ट्रेन हिँडिरहेको छ भ्यूको लागि। यतातिर समुद्र छ, यतातिर यस्तो छ, यतातिर
खिचेको चाहिँ क्या भनेको त अनि।
यस्तो छ।
आन्टीले खिच्दै
हाम्रो यी सागर छोरो अर्को छोरो निर्मल गुरुङ अगाडि हिँडिराखेका छन्।
ल हाम्रो यता भ्लग पनि छ, यो छ नि त लाइन।
यिनलाई त कोरोको दुःख लागेपछि के भयो रोगो जस्तो छ उनीहरू त।
ठिक छ, ठिक छ। फोटो सेसन हुँदैछ हाम्रो यहाँ साथीहरूको। म छोडिएँ फोटो, ल ठिक छ। म भिडियो खिच्दैछु। केबल बिग्रेछ। खै त हाम्रो अर्को गोर्खे खै त नि। यो चाहिँ टिकट काउन्टर। फुटबल हुँदैछ फेरि बिचमा। म्याच सकियो त। थाक्नुभयो हिँडेर?
खुट्टा अब तेल लाएर माथि तेल प्याङ्क लसुन पड्काएर बस्छ ल
त्यस्तै हो, हिँडेपछि खुट्टा त दुखिहाल्छ नि। हेर्नु न धुन।
नि ल दसैँको शुभकामना है त।
ल दर्शन दर्शन,
ल ल ल ल ल कति राम्रो भयो।
ल ल ल दर्शन,
गले मिल्नै यति रहर भएको
गला मिल्नै सकिया छैन कि।
ल मिलाउँ न यार, किन
पछि पछि मिलाउन त। ल ल ल
किन हो कि नसक्ने, खसी त ठुल्ठुलै देख्यो त मोटा त।
खाएर।
चाहिँ नप्यान पार्यो के।
ल हाम्रो बिर्जन काका पनि आइपुग्नु भयो साथीहरू।
अझ एकजना खै त सागरलाई कहाँ
ल हेर्नु यता आयो भनिदिनु ल मेरो ब्लगमा।
Hello bro, how are you?
परिचय, तपाईँको परिचय दिनु।
समुद्रको पानी नछुने, म यहाँको पूर्ण रूपमा कामदार मजदुर कोरियामा।
मजदुर। ल यहाँ चाहिँ तिनजना कोरियाको मजदुरहरू हुनुहुन्छ।
म साह्रै 6-7 घन्टाको यात्रा गरेर आइरहेको छु नि त म यति गाह्रोमा।
भात खाइयो नि।
खाएँ मैले त्यहाँ अगाडि हेजाङ
ल ठिक छ। ल
कपालै रहेछ कि त्यहाँ मिठो रहेछ यार। तर मैले गलत गरेँ हेजाङगुक खाएर, पाप मिठो रहेछ कि त्यहाँ त्यो नामै पुगपात छ भनेपछि त्यहाँ त्यो कुक होला नि त त्यसमा।
स्पेसल
महँगो पनि 3000 बढी। पानी छैन होइन अगाडि त
चाहिँ झोलामा चाहिँ के ल्याउनु भएको छ हौ?
अलि अगाडि गएर
झोलामा केही छैन,
बम
आज त्यस्तो मात्रै भयो। भिडभाड
तपाईँ पनि झोले कार्यकर्ता त होइन नि।
मेरा झोलेहरू होला।
ल अगाडि हेरेर हिँड्नुपर्छ।
पछि म नै बिग्रिने मेरो धेरै
जाम न त्यहीँ जाम न, के भएर जुत्ता के बिग्रिन्छ र? हुन त मेरै हो बिग्रिने।
जाऊ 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 कति भन्नु।
मान्छे हिँडिराखेको ठाउँमा हिँड्नुपर्छ।
मलाई देखेपछि त्यहाँ होला नि पानी त पानी हो
ल पानी छुने भनेको होइन, समुद्रको पानी। पानी छोइदिउँ न त।
आएन। यो संसारको यो
पानीमा राम लेख्यो भने आउन्न भन्छ नि,
पानीमा नि सास फेर्नु
राम लेख्नु पर्छ। राम। ल बगाउँछ कि बगाउन्न है त? ए बगायो,
फिल्म यार पहिला आउँदा 15 वर्ष मैले एउटा सर्ट मैले किराँतमा के बाँदरले हेरेको थिएँ होइन, एउटा लड्की त्यो छ नि त्यो मैले बुक लेखेको त्यहाँ त्यो कहानी त्यो मिराकल लाग्छ भित्रै हराइदिन्छ।
अहिले
आएन क्या
पानी छोएन यहाँ, छो
तलै
हो क्या जुत्तामा जान्छ नि अहिले रुँदै हिँड्छ ल भयो।
रुँदै हिँड्छ। पानी छुने भनेर आएको छु म चाहिँ यहाँ। आउँछ कि नै माथि? आयो आयो पानी आयो। ल छोइयो समुद्रको पानी पनि। ल अहिले चाहिँ माथि नै आयो। ल बालुवा फोटो। ल म पनि छु नि त यता साइडमा।
हिमालय छैन।
हाम्रो गार्ड मामा फेरि
मिलाएरै नखिचिने केही जहिले झुक्कै।
मलाई कसले फोन हान्दैछ खोइ, आइपुगेछौँ साथीहरू। ठिक छ नि होइन? उता जानु केटालाई भेट्न जानु।
Hello guys.
अब हामी चाहिँ घरतिर फर्किने स्थितिमा छौँ। ठिक छैन त हर? Thanks. मेरो कपाल चाहिँ अलि भएन, एलइडी खिचिरहेको छु मैले। मान्छेहरूको भिड फेरि यस्तो छ फेरि यार। सेल्फी खिच्ने फोटो खिच्ने गर्नु परेन क्या भाइ, यता आउनु न यार, क्यामेराभन्दा बाहिर किन फ्रेममा आउनुपर्छ क्या केटा। फ्रेममा अँध्यारोमा झिलमिली हुन्छ नि त मान्छेहरू यत्तिकै। यता यता फ्रेममा
आउँदा
कहाँ फर्किने अब?
अब रुममा जाने त तिमी खोइ काका खोइ त नि। ए आयो के को भिड होला यार मान्छेहरूको। अगाडि हेर्नु त
देखाइदिनु न अगाडि।
मान्छेहरूको भिड। बेलुन फुटाउनु।
सागर सागर
काका ठिक छ नि? राम्रै गरी आइपुग्नु भयो नि?
यात्रा कस्तो भयो?
यतिखेर मैले ल केटाहरू युट्युबमा गएर हेर है भिडियो कस्तो आउँछ होइन, लाइक सेयर कमेन्ट होइन, के के सुधार गर्नुपर्ने केही अडियो होइन, भिडियो क्वालिटी कस्तो हुन्छ सबै।
सब्सक्राइब गर्नु।
त्यो चाहिँ रियल भोइस हालिदिएको कि त्यो म्युजिक हाल्नु?
म्युजिक पनि ब्याकग्राउन्डमा राख्छु। केही त्यस्तो केही गरिन्न, नर्मल्ली।
खै त काका ए
हेर्नु अगाडि एक्लै।
किन हो एक्लै? रिसाएर हो कि हतार भयो भनेर हो कि सन्किएको?